नमस्कार, कार्यक्रम हिन्दू जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिन्दुत्वको संरक्षण र धर्म परिवर्तन विरुद्धको महाअभियान कार्यक्रम हिन्दू जागरण तपाईले यति बेला हामीलाई हेरिरहनु भएको छ। हिन्दू जागरण नेपालको प्रस्तुतिमा हामी समाजभित्रका धर्मका विविध विषयवस्तुहरूलाई धर्म र संस्कृति के हो यसको बारेमा बहस उठिरहेका छन् र वास्तवमा अहिले जबरजस्ती धर्म परिवर्तनका कुराहरू पनि धेरै ठाउँमा आइरहेका छन्। किन यी यस्ता विषयवस्तुहरू भइरहेका छन् भन्ने विषयमा निरन्तर रूपमा विविध सामग्रीहरू प्रसारण गरिरहेका छौं। यदि तपाईको स्थानीय स्तरमा पनि यस्तै धर्म सम्बन्धीका कार्यक्रमहरू गरिरहनु भएको छ, सामाजिक परिवर्तन र भौतिक निर्माणहरूमा धार्मिक कार्यक्रमहरू गरिरहनु भएको छ भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। यद्यपि यसो गर्दा गर्दै पनि कोही कसैले जबरजस्ती धर्म परिवर्तनका लागि समाजमा आफ्नो भूमिकालाई देखाउन खोजिरहेको छ भने त्यस विरुद्ध तपाईले कस्तो आवाज उठाउनु भयो त? त्यो आवाजको बारेमा पनि तपाईले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। कार्यक्रम हिन्दू जागरणबाट हामी त्यस्ता विषयवस्तुहरू प्रसारण गर्छौं। हरेक साता हामी हिन्दुत्वको संरक्षण र धर्म परिवर्तन विरुद्धको महाअभियानभित्रमा विभिन्न व्यक्तित्वहरूसँग फरक फरक कुराकानीहरू गर्ने गर्छौं। समाज निर्माणका लागि नवीनतम सोचको आवश्यकता पर्ने गर्छ। हो, तीनै नवीनतम सोचहरूलाई कार्यक्रमबाट हामी प्रसारण गर्ने गर्छौं। आज पनि यस्तै व्यक्तित्वलाई लिएर कार्यक्रममा हामी उपस्थित भइसकेका छौं र हामीसँग कुराकानी गर्नको लागि नेपाल सरकारका पूर्व उपप्रधानमन्त्रीको समेत जिम्मेवारी वहन गरिसक्नुभएका नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीलाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौं। वास्तवमा यो सामाजिक परिवर्तनसँग धर्म र संस्कृतिको सम्बन्ध चाहिँ कस्तो हुने रहेछ?
पहिलो त तपाईहरुको यो अभियान जसको विषयमा तपाईहरुले सुरुमा केही बोल्नुभयो त्यो मलाई उचित लागेको छ। तर यसलाई अभियानलाई तपाईहरुले हिन्दू जागरण मात्रै भन्दा त्यो अलिक साँघुरो हुन्छ कि? तपाईहरुको अभिप्राय नेपालमा रहेका धर्महरू जो यहाँका मौलिक धर्म सनातनी धर्महरू हुन् र तिनीहरूसँग जोडिएका संस्कृतिहरू जो हाम्रा मुलुकका संस्कृतिहरू हुन् यिनैको संरक्षण होस् र यिनैको प्रवर्धन होस्, हैन, यिनैको विकास होस् भन्ने तपाईहरुको अभियानको उद्देश्य रहेको मैले बुझेँ, हैन। तर त्यो उद्देश्य र यो तपाईको कार्यक्रमको नाममा अलिकति अन्तर्विरोध, हैन, केही भिन्नता जस्तो रहेको देखेँ। यस विषयमा तपाईहरुले सोच्नु भए राम्रो होला। तपाईहरुले जुन ढङ्गले भनिरहनु भएको छ, हैन, वास्तवमा नेपाल चाहिँ बहुधार्मिक मुलुक हो र स्वाभाविक रूपले यो बहुसांस्कृतिक नै भयो। अब यसमा पनि मुख्य गरी हाम्रा तीन चारवटा धर्महरू चाहिँ पुराना प्राचीन धर्महरू हुन्, हाम्रो मूल धर्महरू हुन्। अब हिन्दू सनातनी कुरा भयो, हाम्रो बोन किराँत धर्म रह्यो, संस्कृति रह्यो, अब त्यस्तै बुद्ध धर्म रह्यो, हैन, संस्कृति रह्यो। पछिल्लो बेलामा राजा रत्नमल्लको पालादेखि नेपालमा मुसलमानहरू पनि बसोबास गर्छन्, त्यो पनि हाम्रो पुरानो धर्ममध्येमा एउटा पर्छ, हैन। त यस्ता मूल यी छन्। यद्यपि पछि धेरै धर्म संस्कृतिलाई मानिसहरू पनि मान्ने मानिसहरू पनि आएर बसेका छन्, तर वास्तवमा नेपाली धर्म संस्कृति भन्नाले यिनै चारवटा धर्मसँग सम्बन्धित संस्कृतिको हो। र हामी वास्तव स्वाभाविक रूपमा संस्कृति समाजको प्रतिबिम्ब हो। त्यसले त्यो प्रतिबिम्ब चाहिँ समाजको अग्रगामी अथवा प्रगतिशील प्रतिबिम्ब होस् भनेर समाजका जागरुक तत्त्वहरूले कोसिस गर्छन्, हैन। र यसको समाज परिवर्तनमा संस्कृतिको पनि भूमिका रहन्छ र परिवर्तित समाजले संस्कृतिलाई पनि उत्थान गर्छ, त्यसलाई उँभो लैजान्छ। र मैले अघि नै भने संस्कृति समाजको प्रतिबिम्ब हो, ऐना हो। र अब यो समाज हो न राष्ट्रको जग हो भने अब संस्कृति राष्ट्रको एउटा पहिचान पनि हो। र आफ्नो मुलुकको आफ्नो समाजको विभिन्न धर्महरूमा आश्रित अथवा सम्बन्धित अथवा आधारित भएका संस्कृतिहरूको संरक्षण र तिनीहरूको प्रवर्धन भयो भने मात्रै त्यो समाजको सही प्रतिबिम्बन देखिन्छ र त्यो राष्ट्रको परिचय कायम रहन्छ।
यहाँले भन्नु खोज्नु भएको जस्तै नेपाली मौलिक धर्महरूको संरक्षण हुनुपर्छ, नेपाली सबै धर्म अथवा सबैलाई सम्मान गर्नुपर्छ र मौलिकतामाथि अरूले प्रहार गर्नु हुँदैन भन्नु खोज्नु भयो।
अवश्य नै, किनभने मैले अघि नै भने जब यो हाम्रो समाजको प्रतिबिम्ब हो, हाम्रो मुलुकमा रहेका धर्म र संस्कृतिहरू हाम्रै मुलुकका प्रतिबिम्बहरू हुन् होइन। र तिनीहरूको समष्टिले राष्ट्रको प्रतिनिधित्व, राष्ट्रको पहिचानलाई पनि दुनियाँमा प्रदर्शित गर्छ। त्यस कारणले अब हरेक राष्ट्रको आफ्नो पन, उसको आफ्नो प्रतिबिम्ब, उसको आफ्नो पहिचान जोगिनुपर्छ। तब मात्रै हामी हरेक विश्वमा रहेका विभिन्न राष्ट्रहरूको आफ्नो पहिचान जोगिन्छ, उनीहरूको स्वतन्त्रता जोगिन्छ। त्यसकारण अब स्वाभाविक छ कि यी धर्महरू, संस्कृतिहरू पनि ती परिवर्तनशील हुन् र समयमा समाजमा समयानुकूल आएका परिवर्तनलाई तिनै देशका धर्म संस्कृतिहरूले अङ्गीकार गर्दै जान्छन् र समय सँगसँगै हरेक मुलुकको, हरेक समाजको धर्म संस्कृतिले नयाँ नयाँ चिजहरू पनि ग्रहण गर्छ। तर ती ग्रहण गरेका चिजहरू त्यही धर्म संस्कृतिका कुराहरू हुन्छन् होइन। त यस्तो धर्म संस्कृतिको यो किसिमको एउटा भूमिका रहेकोले गर्दा हरेक मुलुकको धर्म संस्कृतिको संरक्षण हुनुपर्छ, त्यस्तै नेपालको पनि हुनुपर्छ। र हाम्रा मौलिक धर्म संस्कृतिहरूले ग्रहण गर्ने, यहाँकै धर्म संस्कृतिकै अभियन्ताहरूले स्वीकार गर्ने कुरा बाहेक जबरन जबरजस्ती होइन, करबल छलद्वारा, लोभ प्रलोभनद्वारा, अप्राकृतिक तौर तरिकाद्वारा थोपरिने कुरा चाहिँ अस्वीकार्य हुन्। त्यस्तो गरिनुहुन्न। त्यस्ता कुराहरू वास्तवमा राज्यको भनौँ न ऐन कानुनले पनि त्यस्तोलाई रोक्नुपर्छ, दण्डनीय बनाउनुपर्छ। र हरेक मुलुक धर्म संस्कृतिले स्वतन्त्रतापूर्वक होइन आफूलाई जोगाउने, आफूलाई विस्तारित गर्ने, विकास गर्ने र नयाँ चिजहरू ग्रहण गर्ने अधिकार पाउनुपर्छ। मैले त्यो भन्न खोजेको हुँ।
वास्तवमा अहिले हामी जो जति धर्म आफ्नो संस्कृतिको संरक्षणमा लागिरहेको पर्याप्त छ कि छैन?
पहिलो कुरो त यस्तो गर्नु नेपालका मौलिक धर्महरू, संस्कृतिहरूलाई संरक्षण गर्ने आवश्यकता छ कि छैन भन्ने कुरा उठ्छ। यो अवश्य नै छ, किनभने अब हाम्रो मुलुक यद्यपि प्राचीन कालदेखि नै यसले आफ्नो स्वतन्त्रतालाई रक्षा गर्ने ठुलो सङ्घर्ष गरेर आयो र त्यो स्वतन्त्रता रक्षा भनेको यो मुलुकको सात सिमाना सार्वभौमिकताको रक्षा मात्रै नभएर यो मुलुकको धर्म संस्कृतिको रक्षाको पनि विषय हो, जसको निम्ति नेपालीहरू लड्दै आएका छन्। तर हरेक समयका विभिन्न कालखण्डमा तिनीहरूलाई माथि हस्तक्षेप गर्ने, तिनीहरूमा परिवर्तन ल्याउने बाह्य प्रयत्न नभएका पनि होइनन्। र पछिल्लो पटक जब 7 सालपछि नेपाली समाज जति खुलेर स्वतन्त्र समाजसँग सम्बन्धित हुँदै आयो, त्यति नै बढी बाह्य प्रवृत्तिहरू, यी अवाञ्छित प्रवृत्तिहरू अनुचित ढङ्गले नेपाली मौलिकताहरूमा जबरजस्ती परिवर्तन थोपर्ने प्रवृत्तिहरू बढेका छन्। र त्यसै कारण हाम्रो देशमा, हाम्रो समाजमा हाम्रा मौलिकताहरूलाई संरक्षण गर्ने र तिनको विकास गर्ने, स्वाभाविक विकास गर्ने ठुलो दायित्व चाहिँ अहिले आएको छ। त्यसकारण यसको संरक्षण र यसको विकास, यसको सम्वर्धन होइन, र यसको अझै यसलाई अझ बढी मौलिकता सहितको यसको विस्तारको आवश्यकता छ होइन। र यसमा जुन बाह्य शक्ति, बाह्य प्रवृत्तिहरू प्रवेश गरेका छन् र जबरजस्ती प्रवेश गराइँदैछ, अब त्यसलाई रोक्न हामीले पर्याप्त सचेत भएर यथेष्ट काम गरेको म पाउँदिनँ। त्यसमा धेरै कमजोरीहरू छन्। अब हाम्रो मुलुक जो अलिक पछौटे, अलिकति अविकसित भएकोले हाम्रा बासिन्दाहरूमा गरिबी, पछौटेपन पर्याप्तै रहेको हुनाले त्यो अवस्थाको दुरुपयोग गर्दै होइन, अब त्यसमा विभिन्न किसिमका लोभ प्रलोभन या अरू अनुचित भनौँ न झुटा कुराहरू, आश्वासन, विश्वास दिलाउँदै पनि ठुलो मात्रामा धर्म परिवर्तन गर्ने र प्रकारान्तरले संस्कृतिमा परिवर्तन ल्याउने प्रयत्न भइरहेको छ। र त्यसप्रति समाज जागरुक त छ, तर राज्यले जति जिम्मेवारीपूर्वक हेर्नुपर्ने हो, म देख्छु त्यति जिम्मेवारीपूर्वक राज्यले हेरेको छैन। केही लापरवाहीपूर्वक काम भइरहेको हुनाले त्यस्ता प्रवृत्तिहरू, जबरजस्ती हाम्रो धर्म संस्कृतिमा परिवर्तन ल्याउने प्रवृत्तिहरू चाहिँ यहाँ बलशाली हुँदै गएका छन्।
त्यसलाई यसरी पनि जोडौँ न, यो 2072 सालको जुन विनाशकारी भूकम्प आयो त्यस पछाडिका दिनहरूमा धेरै मन्दिरहरू, मठ मन्दिरहरू, अझ भनौँ आफ्ना आफ्ना धर्मका आस्थाका क्षेत्रहरूमा ती भत्किएका छन्, जीर्ण अवस्थामा छन्। तिनीहरूको पुनर्निर्माण गर्नको लागि जुन गति अहिले सरकारको गति भनौँ, विभिन्न निकायले दिनुपर्ने ध्यान किन दिन नसकिरहेको होला आफ्नो मौलिकता संरक्षणको लागि?
भूकम्प पछिको पुनर्निर्माण नै बढी अत्यन्त सुस्त छ। यसको निम्ति नै आफ्ना प्रयत्नलाई सक्रिय बनाउन जति जोड दिनुपर्ने हो त्यो जोड भएको छैन र बाह्य सरसहयोग मद्दतलाई प्रति बढी आशावादी हुने स्थिति छ। त्यसले गर्दा अब भूकम्पले विनाश गरेका, ध्वंस गरेका भनौँ न अरू व्यक्तिका आवासहरू मात्रै नभएर अरू धेरै सार्वजनिक महत्त्वका भवनहरूको पनि पुनर्निर्माण हुन सकिरहेको छैन। अब त्यो सँगसँगै हाम्रा यी महत्त्वपूर्ण आस्थाका होइन, हिन्दू, बुद्ध, किराँत अथवा मुस्लिम आस्थाका कैयौँ भनौँ न महत्त्वपूर्ण स्थल, मठ मन्दिरहरू चाहिँ जुन ढङ्गको भनौँ पुनर्निर्माणमा जानु पर्थ्यो त्यो पनि गइरहेको छैन। त्योभन्दा पनि ठुलो कुरा त त्यो एउटा विषय हो, तपाईँले उठाउनुभयो ठिकै छ, त्यो ध्यान दिनै पर्ने विषय हो। तर त्योभन्दा पनि ठुलो कुरा के भने यहाँ विशेष गरिकन अब पश्चिमा मुलुकका मानिसहरू विभिन्न बहानामा नेपालमा आएर उद्देश्यमूलक ढङ्गले यहाँ पश्चिमा धर्म संस्कृतिहरूको प्रचार प्रसार गर्न, विशेषतः क्रिस्चियन धर्म संस्कृतिको प्रचार प्रसार गर्न बडो जोडसोडले लागेको अवस्था छ। उनीहरूले हाम्रो यो धेरै प्राचीन कालदेखि आएको र अब आधुनिक जमानामा त्यो भनौँ न अनावश्यक भइसकेको एउटा जुन जातपातको विषय छ, वर्ण व्यवस्थाको विषय छ, अब त्यसको सबभन्दा तल्लो पङ्क्तिमा रहेका हिजो जसलाई शूद्र भनिन्थ्यो, आज दलित आदि विभिन्न नामले पुकारिन्छ, ती शिल्पी समुदायहरूकोमा रहेको र अरू विभिन्न वर्णका गरिबहरूमा रहेको पछौटेपन र उनीहरूको आर्थिक दुर्बलता, बाध्यतालाई दुरुपयोग गरेर उनीहरूको धर्म परिवर्तन गर्ने, उनीहरूलाई सांस्कृतिक परिवर्तन गर्ने एउटा योजनाबद्ध अभियान चलेको छ। अब यहाँ यस्ता आइएनजिओहरू पनि आउँछन् जसले एक थोक काम गर्छु भनेर समाज कल्याणमा दर्ता गर्छन् र उनीहरूले ती मुलुकबाट ल्याएको पैसालाई धर्म परिवर्तनको काममा पनि प्रयोग गर्छन्। धेरै बालगृहहरू, बालबालिका राख्ने स्कुलहरू जो विदेशीहरूले चलाएका छन्, त्यहाँ सुरुदेखि नै योजनाबद्ध ढङ्गले अधिकांश ठाउँमा, जम्मै सयका सय त मैले नभनौँ, तर अधिकांश बालबालिकाहरूलाई राख्ने, वृद्ध असहायहरूलाई राख्ने ती ठाउँहरूमा उनीहरूलाई नजानिँदो ढङ्गले उनीहरूको भनौँ न प्रार्थनामा लैजाने र अब झुटमुट कुरा गरेर अब क्रिस्चियन धर्मप्रति आकृष्ट गर्ने, केही भौतिक सुविधाहरू दिएर उनीहरूलाई त्यतापट्टि आकृष्ट गर्ने जस्ता गलत कामहरू भइरहेका छन्। र वास्तवमा अब क्रिस्चियन धर्मका भनौँ गुरु भने पनि, ईश्वर भने पनि, खुदै यीशु ख्रिस्टले पनि त्यस्तो गर्नुपर्छ भनेर लेखेको बोलेको पाइँदैन। त्यसरी मान्छेलाई लोभ प्रलोभनद्वारा झुक्क्याएर विभिन्न ढङ्गले मेरो आस्थामा ल्याऊ भनेर यीशुले पनि कसैलाई भनौँ न शिक्षा दिएको, निर्देशन गरेको पाइँदैन। तर उद्देश्यमूलक ढङ्गले एउटा आर्थिक राजनीतिक साम्राज्य विस्तार गर्ने उद्देश्य बोक्ने शक्तिहरूले धर्म संस्कृतिलाई अगाडि सारेर आस्था परिवर्तन गराउने काम गरिरहेका छन्। र यो अब यसरी भनौँ बिस्तारै क्रमिक ढङ्गले नेपाली संस्कृतिमा ठुलो पहिरो गइरहेको छ। धर्म परिवर्तनले सांस्कृतिक परिवर्तन हुन्छ, संस्कारमा परिवर्तन हुन्छ। जन्मदेखि मरिन्जेलसम्मको बिचमा अवधिमा मान्छेले के कस्ता संस्कारहरू गर्छन् होइन, अब विभिन्न गुमाउँदै जान्छन्।
आफ्नो भएका परिचयहरू पनि।
अब हिन्दू धर्म मान्नेका आफ्ना संस्कारहरू छन्, बुद्ध धर्मका आफ्ना छन्, किराँतहरूका आफ्ना छन्, मुस्लिम नेपाली मुस्लिमका आफ्ना छन्। ती संस्कृतिहरूको संस्कार र संस्कृतिको विपरीत बेग्लै संस्कार र संस्कृति भएका मान्छेहरू चाहिँ तीव्र गतिले बढाइँदैछ। यसले के गर्छ भने हामी नेपाली संस्कृति भनेको हिन्दू, बुद्ध, बुद्धिस्ट, किराँत, मुस्लिम संस्कृतिको संयोजित रूप नेपाली संस्कृति हो। त्यो यी सबै संस्कृतिका बाट मानिसहरू चाहिँ ठुलो सङ्ख्यामा आस्था र संस्कृति परिवर्तन गर्छन् भने त्यो यो सांस्कृतिक जगतमा एउटा ठुलो खाडल हैन, एउटा भिन्न चिजको उदय हुन्छ र त्यसले हाम्रो समाजको पहिचानमा पनि ठुलो असर गर्छ। त्यसकारण अहिले जुन ढङ्गले एउटा राजनीतिक उद्देश्य राखेर धर्म संस्कृतिलाई हतियार बनाएर मान्छेलाई करबल छलद्वारा झुटा कुराहरू गरेर धर्म परिवर्तन गर्ने, आस्था परिवर्तन गर्ने, संस्कृति परिवर्तन गर्ने दिशामा जो लगिँदैछ यो वास्तवमा यो अपराधिक कार्य हो, यो दण्डनीय कुरा हो। यसो भन्नाले मैले के भनेको होइन, मान्छेले आस्था परिवर्तन गर्नै पाउँदैन भन्ने कुरा होइन। कोही मान्छेले आफ्नो मन ज्ञानले देखेर, बुझेर, भोगेर, पढेर आफ्नो आस्था परिवर्तन गर्छ भने यो उसको मानव अधिकारको कुरा हो। त्यसलाई हामीहरूले अपराधिक या दण्डनीय विषय ठान्दैनौँ। तर कोही मान्छेले, कोही समूहले, कोही संस्थाले योजनाबद्ध ढङ्गले झुटमुटका कुराहरू, आश्वासनहरू बाँडेर र अरू कैयौँ कुराको करकापमा पारेर कसैको धर्मलाई, आस्थालाई परिवर्तन गर्न खोज्छ भने हो, त्यसको चाहिँ विरोध हो, त्यो चाहिँ गलत कुरा हो। मान्छेले स्वाभाविक उसको अन्तर्ज्ञानले केही कुरा आफ्नो आस्था परिवर्तन गर्छ भने यो उसको अधिकारको कुरा हो। तर कसैले, कुनै संस्थाले योजनाबद्ध ढङ्गले परिवर्तन गर्न छ भने त्यो अनुचित कुरा हो र यो अनुचित कुरा बढिरहेको छ। नेपालमा लाखजना मान्छेले आफ्नो आस्था परिवर्तन गरे भने 150 मान्छेले आफ्नो अन्तर्ज्ञानले गरेका होलान्, तर अधिक भनौँ अत्यन्त ठुलो हिस्सा चाहिँ करबल छलद्वारा र एउटा योजनाद्वारा परिवर्तित गरिएका छन्। यो गलत हो। यो नेपाली समाजलाई खण्डित गर्ने, यसको संस्कृतिमा परिवर्तन ल्याउने, नेपालीहरूको मनोविज्ञानमा परिवर्तन ल्याउने र उनीहरूलाई बहिर्मुखी बनाउने र आफ्नो मुलुकको गौरव र आफ्नो मुलुकको बौद्धिक सम्पत्तिलाई सम्मान गर्दै अगाडि बढ्न नसक्ने बनाउने उनीहरूको यो प्रवृत्ति छ। त्यसले गर्दाखेरि यो बढिरहेको छ। मैले भनेको छु यस्तो प्रवृत्तिलाई रोक्नको लागि नागरिक सचेत हुनुपर्छ, भइरहेका छन्। त्यतिले मात्रै पुग्दैन, वास्तवमा नियम कानुनले त्यसलाई भनौँ न अनुशासित बनाउनुपर्छ। त्यो थोरबहुत भएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्ष जुन छ, जो देशको एक्जिक्युटिभले, जसको सरकारले गर्नुपर्ने हो, त्यसमा चाहिँ अपेक्षित मात्रामा पटकै भएको छैन।
यहाँले धेरै महत्त्वपूर्ण कुराहरू जोड्नुभयो। यद्यपि यहाँ जोडिरहँदा पनि समाजमा कस्तो पनि कुराकानी हुने भयो, यो धर्म भन्ने बित्तिकै धर्म र कम्युनिस्टलाई कहिलेकाहीँ शाब्दिक रूपमा जुदाउने गरिन्छ, किन यस्तो हुन्छ?
एउटा कुरा के हो भने अब धर्मको गुदीमा एउटा विश्व दृष्टिकोण, जसलाई अर्को भाषामा भन्यो भने एउटा दर्शन रहेको हुन्छ, देश दुनियाँलाई हेर्ने दर्शन। हामी कम्युनिस्टहरू हाम्रो पनि एउटा विश्व दृष्टिकोण, एउटा दार्शनिक दृष्टिकोण छ। त्यो भनेको हामी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोण हामीहरूले स्वीकार गरेको विश्व दृष्टिकोण हो, जसले दुनियाँलाई भौतिकवादी ढङ्गले, द्वन्द्ववादी ढङ्गले हेर्दछ र यो विश्व जगत चराचर, मान्छेको जीवन, समाज चाहिँ यो कुनै अदृश्य शक्तिले परिचालन गरेको नभएर हरेक वस्तुको परिवर्तनका को जुन गति छ त्यो आफ्नै गतिको नियम अनुसार समाजको, राष्ट्रको र सबै चिजहरूको चाहिँ परिवर्तन भइरहेको हुन्छ भन्ने दृष्टिकोण, जो भौतिकवादी दृष्टिकोण र परिवर्तन हुने गति चाहिँ द्वन्द्वात्मक हुन्छ भन्ने दृष्टिकोणलाई हामीले एउटा वैज्ञानिक विश्व दृष्टिकोण, वैज्ञानिक दार्शनिक दृष्टिकोण ठान्दछौँ। र यस्ता दृष्टिकोणहरू चाहिँ भनौँ न सबै धर्म संस्कृतिमा यस्ता दृष्टिकोणका केही अंश भए पनि तिनीहरूको मुख्य गुदी कुरोमा चाहिँ यो दृष्टिकोण रहेको हुँदैन। उनीहरूको भनौँ न अभौतिक र भनौँ न यो अद्वन्द्ववादी दृष्टिकोण रहेको हुन्छ, जसलाई हामी वैज्ञानिक देख्दैनौँ। अब त्यो दृष्टिकोणलाई हामीले अधिकांश धर्म संस्कृतिमा रहेका यस्ता दृष्टिकोणलाई हामीले छोडेर वैज्ञानिक विश्व दृष्टिकोण माने ऐतिहासिक द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोणलाई हामीले अपनाएको हुनाले कम्युनिस्टहरूले धर्मलाई नै विरोध गर्छन् भन्ने एउटा प्रचारबाजी भएको एउटा विषय हो। दोस्रो कुरा के भने उहिले जब हाम्रो समाजमा पनि भौतिकवादी चिन्तन छ, हाम्रो समाजमा पनि द्वन्द्वात्मक चिन्तन छ, होइन, ती दार्शनिक पक्षहरू हाम्रो समाजमा छन् र विश्वभरिका मानव समाजमा ती देखिने कुरा हुन्। तर समाजमा रहेको त्यो भौतिकवादी दृष्टिकोण, द्वन्द्वात्मक दृष्टिकोण र विश्व समाज परिवर्तनको ऐतिहासिक भौतिकवादी दृष्टिकोणलाई संयोजन गरेर एक ठाउँमा ल्याउने काम चाहिँ पश्चिमका युरोपमा बस्ने मार्क्स एङ्गल्सहरूले 17औं 18औं शताब्दीको समयमा गर्नुभयो। 18औं 19औं शताब्दीमा उहाँहरूले गर्नुभयो। यद्यपि ती उहाँहरूले संयोजन गरेका विषयहरू चाहिँ हाम्रो समाजमा पनि छन्। जस्तो भनौँ चार भागको दर्शन भौतिकवादी दर्शन मानिन्छ, अरू धेरै भौतिकवादी दार्शनिकहरू छन्, होइन। र त्यस्तो भएर त्यस बेलामा पश्चिमा समाजमा त्यहाँको क्रिस्चियनहरूका विभिन्न भनौँ न प्रवृत्तिहरू, क्याथोलिकहरू, प्रोटेस्टान्टहरू, यिनीहरूमा जुन ढङ्गको जडता, विज्ञान विरोधिता थियो, होइन, अब त्यसले उहाँहरूले विश्वमा देखेको त्यो द्वन्द्वात्मक ऐतिहासिक जुन विश्व दर्शन छ, जो वैज्ञानिक छ, जो शोषित पीडितहरूको पक्षमा छ, त्यो दर्शनलाई उहाँहरूले जुन प्रतिपादन गर्नुभयो त्यसको विरोधमा चाहिँ त्यहाँका भनौँ न त्यहाँका अन्धर धार्मिक रूढिवादीहरूले त्यसको विरोधमा अभियान, सशक्त चर्को अभियान चलाउँथे। त्यसै कारण त्यस्तो अभियान को कारण प्रभावमा परेर कैयौँ जनसाधारणहरूले वास्तविक कुरालाई नबुझ्ने, वास्तविक कुरालाई विरोध गर्ने र तिनै झुटमुट कुराको पछि लाग्ने व्यवहार देखाउँथे। र यस्तो कुरा देखेर मार्क्सले एकचोटि भन्नुभएको थियो, धर्म भनेको यो अफिम जस्तो हो, होइन। अब यो कुरा बेठिक भए पनि विभिन्न गुलिया मिठा राम्रा कुराहरूसँग जोडेर चास्नी लगाएर आएको हुनाले यसले मान्छेले बेठिक कुरा भए पनि त्यसलाई चाख्छन्, बोक्छन् भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो। अब त्यस कुरालाई नै अगाडि सार्दै र कम्युनिस्टहरूले अपनाउने ऐतिहासिक भौतिकवादी जुन विश्व दृष्टिकोण छ त्यसको कारणले कम्युनिस्टहरू धर्म विरोधी हुन्छन् भन्ने प्रचार गरेका हुन्। तर वास्तविकता के हो भने ठिक छ, हामी धर्ममा रहेका ती अभौतिक दृष्टिकोण, अध्यात्मक दृष्टिकोणको विपक्षमा छौँ, त्यसमा रहेका रूढी बुढी अन्धविश्वासको विपक्षमा छौँ, अथवा सारा देश दुनियाँ विश्व चराचर चाहिँ अदृश्य शक्तिले देवता अथवा ईश्वर अथवा देवी नामको कुनै अदृश्य शक्तिले नै दुनियाँ चलाइरहेको छ भन्ने कुरा यो अवास्तविक हो भन्ने पक्षमा हामी छौँ। तर त्यो भए पनि अब यो धर्मसँग चाहिँ हरेक समाजको कुनै संस्कृतिको सम्बन्ध रहेको हुन्छ। मान्छेले आफ्नो जीवनमा अपनाउने विभिन्न संस्कारहरू, जन्मदेखि मृत्युसम्मका संस्कारहरू त्यससँग जोडिएका हुन्छन् र कैयौँ ती कुराहरू चाहिँ भनौँ कैयौँ रूढीबुढीग्रस्त कुराहरू भए पनि ती समाजको अङ्ग बनेका हुन्छन् र समाजमा बसोबास गर्ने जनतासँग मिलेर नै त्यसलाई जनताकै माध्यमद्वारा त्यसलाई परिमार्जन गरिनुपर्छ। त्यस कारण यो मैले अघि नै भने धर्मसँग जोडिएको संस्कृति हुन्छ, तर पनि संस्कृति नै धर्म होइन, संस्कृति धर्मको एउटा अभिव्यक्ति हो।
मान्छे धर्म भनेको एउटा नियमभित्र राख्ने विषय हो।
त्यस कारण
म नियम मान्दिनँ भन्नु र धर्म मान्दिनँ भन्नुमा फरक छ कि?
एउटा कुरा के भने धर्मको पछाडि रहेको जुन दृष्टिकोण छ नि, यही भनौँ न, अब हरेक धर्ममा रहेको के भने पृथ्वीको संरचना अब हरेक धर्ममा आफ्नो देउताले गरेको प्रचलन छ, त्यही कुरा भनिन्छ। अब हाम्रोमा पनि ब्रह्मा विष्णु महेश्वर कसैले पालन गर्छ, कसैले जन्माउँछ, कसैले चाहिँ हरण गर्छ, यी कुराहरू लेखिएका छन् जुन वास्तवमा त्यस्तो होइन, होइन। तर पनि यो त्यस बेलाको पछौटे समाजमा देश दुनियाँ कसरी बन्छ, जनता कसरी बाँच्छन्, हुर्किन्छन्, सबै कुराको रहस्य थाहा नपाउँदा मान्छेले कल्पना गरेर ती कुराहरू अगाडि सारेका हुन्, जो अहिले विज्ञानको नजरबाट हेर्दा त्यसको भनौँ न सत्यता पुष्टि हुँदैन। त्यस कारण त्यस्तो किसिमको दर्शन, दृष्टिकोण, विचार, मान्यतालाई मार्क्स कम्युनिस्टहरूले मान्दैनन्। तर त्यति भन्ने बित्तिकै धर्मले जो जनजीवनमा प्रभाव पारेर जनताको जीवनमा विभिन्न हैन चाडबाड तौर तरिकाहरू जनताले अपनाइरहेका हुन्छन् अथवा जीवन जन्मदेखि मृत्यु पर्यन्त उनीहरूले कतिपय संस्कारहरू गरिरहेका हुन्छन्। त यी कुराहरू चाहिँ मा पछि रहेको त दृष्टिकोणलाई नमाने पनि त्यसले जनताको जीवनलाई प्रभावित गरेको हुनाले हामी धर्मको त्यो अभिव्यक्तिलाई चाहिँ सम्मान गर्छौँ, होइन?
भनेको
संस्कृतिलाई हामी सम्मान गर्छौँ र त्यो हरेक मुलुकको संस्कृतिले आफ्नै समय अनुसार आफ्नै स्वेच्छाले त्यस आफ्नो संस्कृतिलाई समयानुकूल बनाउँदै परिवर्तन परिमार्जन गर्दै जाने हरेक देशका जनताको र समाजको चाहिँ दायित्व हो। त्यसमा बाह्य हस्तक्षेप हुनुहुँदैन भन्ने हाम्रो मान्यता हो।
भनेको हामी जस्तो समाजमा छौँ, समाजको जस्तो संरचना छ, त्यहाँभित्र चाहिँ सबैको सम्मानजनक अवस्था हुनुपर्छ भन्ने यहाँको तर्क हो।
अनि तर्क के हो भने अझ अलिक फरक के हो भने अब विभिन्न धार्मिक आस्थाबाट विभिन्न भनौँ न बाट मानिसहरू अवस्थामा रहनेको हुनाले विभिन्न धार्मिक आस्थाका मानिसहरूको संस्कारहरू पनि विभिन्न खाले हुन्छन् र उनीहरूका चाडबाडहरू सांस्कृतिक कुराहरू पनि विभिन्न खाले हुन्छन्। त अब हरेक धर्म संस्कृतिका मान्छेले आफ्नो धर्म, आफ्नो चाडबाड, आफ्नो संस्कार संस्कृतिलाई परिवर्तन ल्याउने त्यो उनीहरूको हकको कुरा हो। त्यो कुरा पनि जबरन बाह्य शक्तिको जबरजस्तीले त्यो कुरा हुनुहुँदैन। सम्बन्धित समुदायले नै आफ्नो मनोज्ञानले आफूले महसुस गरेर त्यसमा परिवर्तन परिमार्जन ल्याउनु पर्छ, त्यसमा हस्तक्षेप हुनु हुँदैन। र दोस्रो कुरा के भने अब नेपाली समाज मैले अघि नै भने हामी चारवटा ठुल्ठुला धर्म संस्कृति रहेको मुलुकका मान्छे हौँ, हिन्दू, बुद्ध, किराँत, अब पछिल्लो बेलामा मुस्लिम पनि, अरू पछि आगन्तुक त अरू धेरै पनि छन्। त यी धर्मावलम्बीहरूले एकअर्कामा यी धर्मावलम्बीहरू यी संस्कृतिका पक्षधरहरूको बीचमा एकअर्काप्रति सहिष्णुता हुनुपर्छ, एकअर्कालाई सम्मान गर्ने कुरा हुनुपर्छ र आपसी सद्भाव हुनुपर्छ। तब मात्रै लामो समयदेखि हुर्किआएका यी अलग अलग संस्कार संस्कृति मिलेर एउटा त्यो राष्ट्रको एउटा साझा संस्कार संस्कृति बन्छ। जस्तो नेपालमा त्यो साझा संस्कृति संस्कार भनेको नेपाली संस्कृति हो, जसको पछाडि होइन लिङ्गेपिङका चारवटा बाँस जस्तो होइन हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म, मुस्लिम धर्महरू रहेका छन् र तिनीहरू मिलेर तिनीहरूको सम्मिलित संस्कृतिलाई हामी नेपाली संस्कृति भन्छौँ। त्यसमा तिनीहरूका तत्त्वहरू रहेका छन् र यो नेपाली समाजको सहिष्णुताले यस्तो हो, हरेक समाजको सहिष्णुताले यस्तो हुने गर्छ, नेपाली समाजको सहिष्णुताले यो कुरा भएको हो। त्यसकारण विविध धर्म, विविध संस्कृति एउटा समाजमा रहे पनि तिनीहरूको बीचमा चाहिँ आपसी सम्मान, आपसी सहिष्णुता रहनुपर्छ। त्यो एउटा पाटो हो। र त्योभन्दा ठुलो पाटो चाहिँ के भने अब नेपाल त्यसमा धेरै धर्म संस्कृति रहेर नेपाली संस्कृति बनेको छ, त यो एउटा एकाइमा यो एकाइको संस्कृतिलाई विश्व संस्कृतिले प्रभाव पार्छ र नेपाली संस्कृतिले त्यसलाई ग्रहण पनि गर्छ। तर के भने नेपालको यो संस्कृतिलाई कसैले जबरन जबरजस्ती होइन अब लोभ प्रलोभन लगायत बलपूर्वक अन्य माध्यमद्वारा त्यसलाई परिवर्तन ल्याउन खोज्ने कुरा गलत हुन्छ, त्यस्तो गरिनुहुन्न, सांस्कृतिक अतिक्रमण हुनु हुँदैन। अब जस्तो भनौँ नेपाली संस्कृतिले अन्य मुलुकका संस्कृतिका राम्रा कुराहरूबाट लाई ग्रहण गर्नु, त्यसलाई प्रवेश गराउनु यहाँका मान्छेको अधिकारको कुरा भयो होइन। तर नेपाली संस्कृतिमा कुनै अर्को अरू मुलुकको संस्कृति पक्षधरहरूले आफ्नो संस्कृतिलाई जबरजस्ती घुसाउन खोज्नु चाहिँ त्यो हस्तक्षेप भयो, त्यो चाहिँ अनुचित कुरा हो भन्ने हाम्रो मान्यता हो।
यति धेरै राम्रा धर्म संस्कृतिका कुरा, समाजका कुरा आउँदा आउँदै पनि एउटा आफ्नो आफ्नो धर्म सम्मान गरेर अगाडि बढ्दा बढ्दै अहिले के भन्ने गरिन्छ भने आफ्नो संस्कारलाई संस्कृतिलाई अगाडि बढाउँदाखेरि धर्मनिरपेक्षता राष्ट्र हो, धर्म संस्कृति हामीले नमाने नै हुन्छ भनेर गलत खालका अभ्यासहरू पनि भइरहेको हामीले भेटिरहेका छौँ। किन यो धर्मनिरपेक्षता भन्ने बित्तिकै धर्मै मान्न नपर्ने, संस्कृतिमै रहन नपर्ने हो र?
होइन, एउटा कुरा के भने धर्मनिरपेक्षता भन्नुको अर्थ राज्यले कुनै धर्म नअपनाउने, राज्यले सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने भन्ने अर्थले त्यो भनिएको हो। र हाम्रो संविधानमा त्यो लेख्दाखेरि अब सबै धर्मनिरपेक्ष भनिए पनि सबै मुलुकका विभिन्न धार्मिक समुदायले आफ्नो परम्परादेखि चलिआएको धर्म संस्कृतिलाई उनीहरूले पालन गर्न पाउँछन्, पालन र त्यसमा कसैले अवरोध गर्नुहुन्न र त्यसको जबरजस्ती परिवर्तनको प्रयत्न दण्डनीय हुन्छ भन्ने पनि व्याख्या गरेको छ। अनि त्यस कारणले यो हाम्रो जस्तो मुलुकमा यो धेरै धर्म भएको मुलुक मैले अघि नै भने र यिनीहरूको बिचमा सहिष्णुता भएको मुलुक हो र मान्छेले आफ्नो स्वेच्छाले यो धर्म ऊ धर्म जान सक्छ, तर जबरजस्ती धर्म परिवर्तन गर्नुहुन्न भन्ने रहेको हुनाले नेपाली समाजलाई अथवा नेपाली राज्यलाई धर्मनिरपेक्ष नै भनिरहनु पर्ने कुनै जरुरत पनि होइन, अथवा अमुक धर्मको पक्षधर भन्नु पनि उचित होइन र यो सबै धर्म संस्कृति निरपेक्ष भन्नु पनि उचित होइन। वास्तवमा नेपाल एउटा बहुधार्मिक, धार्मिक सहिष्णुता सम्पन्न, एउटा धार्मिक स्वतन्त्रता सम्पन्न मुलुक हो। यति भने हामीलाई पुग्छ र हाम्रा यहाँका मौलिक धर्म संस्कृतिहरूले आफूले आफूलाई नै परिमार्जन गर्दै अघि जान सक्छन् र बाह्य शक्ति
तर त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ हामीले आफ्नो परिचय गुमायौँ, आफ्नो आफ्नो खालको परिचय हुन्छ, यसपछि चाहिँ हाम्रो संस्कृति र धर्ममा परिचय गुमेको हो कि भन्ने खालका बहसहरू पनि उठ्ने गरेका छन्।
अनि त्यो ठिकै हो। एउटा कुरा मैले त्यसैले म भन्दैछु, नेपाल नामको एउटा देश राष्ट्र चाहिँ बहुधार्मिक हो। यो हिन्दू मात्रै होइन, बुद्धिस्ट मात्रै होइन, किराँत मात्रै होइन, मुस्लिम मात्रै होइन, होइन। मूलत यी चारवटा धर्म रहेको, धार्मिक रूपले विविधता रहेको, सांस्कृतिक रूपले विविधता रहेको, संस्कारले विविधता रहेको मुलुक हो। र जे कुरालाई हामी नेपाली संस्कृति भन्छौँ त्यो यी सबै धर्म संस्कृतिको सम्मिलित रूपलाई, त्यसको साझापनलाई हामीले भनिरहेका हुन्छौँ र यो चाहिँ हाम्रो मौलिकता हो। यो मौलिकतामा जब जबरजस्ती परिवर्तन ल्याउने जुन प्रयत्न छ, हस्तक्षेप भइरहेको छ, अब त्यसलाई त्यो प्रयत्न र हस्तक्षेपलाई यो धर्मनिरपेक्षता भन्ने व्यवस्थाले चाहिँ दुरुत्साहित गरिरहेको छ, त्यसलाई प्रोत्साहित गरिरहेको छ, मद्दत दिइरहेको छ। त्यस कारण नेपाली समाजमा अहिले जब धेरै बाह्य शक्तिहरू आफ्नो प्रभाव बढाउनको लागि यहाँ धर्म संस्कृतिलाई भत्काउँदै, विखण्डित गर्दै, त्यहाँ आफ्नो धर्म संस्कृतिलाई छिराउँदै अगाडि बढाइरहेको अहिलेको वर्तमान स्थितिमा हाम्रो
कन्फ्युजमा पारेर केही केही विषयवस्तुले जनताहरूलाई कन्फ्युजमा पारेर अनि त्यहाँबाट आफ्ना धर्म संस्कृतिको कुरालाई अगाडि बढाउने।
ल्याउने यो प्रयत्न, यो काम भइरहेको स्थितिमा हाम्रो संविधानले नेपाललाई न त कुन धर्म निरपेक्ष भन्नु उचित देखिन्छ, न त नेपालभित्रै रहेका यी चारवटा मध्ये कुनै एउटा धर्म सापेक्ष भन्नु नै उचित देखिन्छ। किनभने नेपालमा रहेका चारटै धर्महरू पनि बराबर हुन्, एकअर्कालाई सम्मान गर्छन्, एकअर्काप्रति मिलेर सहिष्णुता लिएर बस्छन् भने हामीले कुनै एउटा धर्म सापेक्ष राज्य भन्नु पनि उचित हुन्न र पुरै राज्यलाई नै हाम्रा धर्म संस्कृति निरपेक्ष भन्नु पनि उचित होइन, होइन। त्यसकारण अहिले धर्मनिरपेक्ष भन्ने जुन शब्दावली संविधानमा परेको छ र राज्यलाई धर्मनिरपेक्ष भनिएको छ, त्यसको दुरुपयोग गरेर यहाँका धर्म धर्म होइन न, मेरो धर्म धर्म हो, यहाँको संस्कृति संस्कृति होइन, मेरो संस्कृति संस्कृति हो भनेर बाह्य शक्तिहरूले जुन ढङ्गले यहाँ प्रवेश गर्ने र यहाँका मौलिक धर्म संस्कृतिलाई भनौँ विस्थापित गर्ने जुन अभियान चलाएका छन्, यो वास्तवमा एउटा औपनिवेशिक अभियान हो। हाम्रो मुलुकको पहिचान, हाम्रो मुलुकको स्वतन्त्रतालाई खण्डित गर्ने, कमजोर बनाउने र बाह्य शक्ति हाबी हुने यो एउटा अभियान हुने हुनाले यस्तो कुरा चाहिँ गलत हो र यस्तो किसिमको हाम्रो धर्म संस्कृति परिवर्तन गर्ने जुन बाह्य शक्तिको प्रयत्न छ त्यो गलत प्रयत्न, त्यो चेष्टा गलत चेष्टा र त्यसलाई रोक्नुपर्छ।
यहाँले हामीलाई धेरै महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
अब यस्तै भावना सबै सञ्चारकर्मीहरू, सबै सचेत नागरिकहरू, सबै सचेत राजनीतिक कर्मीहरूमा आओस् र हामी हाम्रो मौलिक धर्म संस्कृतिलाई रक्षा गर्दै, त्यसलाई समयानुकूल बनाउँदै, त्यसलाई विकसित गर्दै नेपालीपन विश्वमा जगमगादो ढङ्गले राख्न सकौँ।
हवस् त, कार्यक्रम हिन्दू जागरणको समय आजको लागि सकिएको छ। समाज परिवर्तनमा धर्मको कस्तो भूमिका हुँदो रहेछ, अझ भनौं धर्म र संस्कृतिलाई हामीले समाजमा कसरी ग्रहण गरिरहेका छौं र बुझिरहेका छौं भन्ने विषयवस्तुमा आजको कार्यक्रममा केलाउने प्रयास गर्यौं। तपाईलाई कार्यक्रम के कस्तो लाग्यो? तपाईले हाम्रो स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रिया र सुझावको आधारमा हामी अन्य कार्यक्रमहरू निर्माण गर्छौं र तपाईले पनि अझै स्थानीय स्तरमा यस्तै हिन्दुत्वको संरक्षण र धर्म परिवर्तन विरुद्धको महाअभियानमा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहनु भएको छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी तपाईको समाज परिवर्तन भएको समाजमा आउँछौं र तपाईका विषयवस्तुलाई जस्ताको तस्तै कार्यक्रमबाट प्रसारण गर्छौं। कार्यक्रम हेरिदिनु भएकोमा तपाई श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम टिमको तर्फबाट म प्रस्तुता नवराज सञ्जेल बिदा हुन्छु। हवस् त, नमस्ते।